ल है गाइज,
यो मेरो
6 बज्यो,
बाइक हिजो
काम सुरु गर्नु थाल्यो।
कहाँ राख्यो?
विदेशमा यसरी टाउकोमा बत्ती बालेर राति राति काम गर्नुपर्छ, काम गर्नु छोड्नु हुँदैन। अँध्यारोमा यो बत्ती बालेर चाहिँ काम पनि खतरा आउँछ, देखिन्छ। सिस्टम कस्तो कस्तो छ त काम गर्ने। ल यस्तै हो है, अँध्यारोमा काम गर्नुपर्छ। राति नै जाडो महिनामा न राति भन्नु न दिउँसो भन्नु न के भन्नु होइन, विदेशको ठाउँमा यस्तै हो, जाडो छ, बिहान बिहानै अँध्यारोमै काम गर्नुपर्छ। जुम तान्दा यतिको हल्का उज्यालो आउँछ, नभए बिहानै छ। हल्का रिम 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 उज्यालो हुन थाल्यो, घाम हल्का आउँदैछ बाहिर। ए गोबर पनि उठाउनुपर्छ, अब के गर्नु, मल हाल्दैछौँ यसरी है। अब त्यस्तै हो नि, काम त जे पनि गर्नु पऱ्यो नि हो। काम गर्नु आएपछि त अब काम त अब हरेक चिज त गर्नु पऱ्यो होइन। अब है टाउकोमा टर्च छ अनि प्लास्टिकमा अब यसरी मल हाल्दैछौँ होइन। अनि बाहिर जाडो छ, यस्तो जाडो छ, हात ठिराइरहेछ। अब यसरी काम गर्नुपर्छ है, गोबर भर्ने काम विदेश हो, जे काम लगाए पनि गर्नु त पर्यो। काममा सानो ठुलो भन्नु मिलेन, पैसा चाहिएको छ आफूलाई, पैसा कमाउनुको लागि त हरेक दुःख त गर्नु परिरहेछ होइन। यस्तै हो है, के गर्नु, दुःख सुख यस्तै हो, परदेशीको दुःख कसैलाई पनि थाहा हुँदैन, जो मान्छे दुःख गर्छ उसलाई मात्रै थाहा हुन्छ। अब मलहरू हेर्नु यस्तो बिना छ यहाँ है होइन, जाडोमा हात ठिराइरहेछ, के गर्ने हो, यस्तै हो जिन्दगी, बिजोग छ बिजोग। ल है साथी, यस्तै हो है।
यहाँ चाहिँ बिरुवा रोपेका छौँ। यसमा बिरुवा रोपेको छ। अनि भर्खरको नयाँको डेट लगाएको छ त्यहाँनिर, यति लगाएको।
ल बिरुवाहरू चाहिँ यसरी तयार भइसक्यो। यो बिरुवाहरू चाहिँ अब यहाँ अब अझै केही दिन राख्ने हो, केही दिन राखिसकेपछि बाहिर लगेर राख्ने हो। अझै यहाँ टनलभित्रै छौँ, राखेको छ। यो यतापट्टिको चाहिँ कोही नयाँ हो, यो चाहिँ नयाँ हो भर्खर राखेको छ यसमा। यहाँ यो हिटर छ, यहाँ यो हिटरले तापक्रम दिइरहेछ तातो यो नयाँ बिरुवालाई। यो चाहिँ नि पुरानो भइसकेको, यो अब यस्तो यस्तो झोलामा लगाउने बेला भएको। यो पनि यस्तै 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 बट्टामा यस्तै उसमा क्यारेटमा थियो, अन्त क्यारेटमै छ अझै बढिसकेको छ। उतिनीहरू चाहिँ क्यारेटबाट निकालेर यसरी लगाइसकेको यहाँ।
यो चाहिँ अकबारे खोर्सानी है, अकबारे खोर्सानीको दाना हो, ए बिरुवा हो यो चाहिँ। बिचरा यहाँ एउटा चाहिँ मरेछ, के भयो यो? ल ल बोट बिरुवाहरू के के बिरुवा भन्दाखेरि यसरी बिरुवाहरू चाहिँ उत्पादन गरिन्छ है। माया मसिना कलिला कलिला बच्चाहरू प्याक गरिसक्यो। सर ल है बोट बिरुवा यसरी बोट बिरुवाहरू यसरी झोलामा प्याक गरिसक्यो।
Packet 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 packet.
ल साथी, यो चाहिँ न्यू प्लान हो होइन, न्यू प्रोजेक्ट। यो गचा गाडेर चाहिँ यसरी गचा गाडेको छ हामीले होइन। यो गचा सिधा पार्नु बाँकी नै छ, गाडेको मात्रै हो, हालेको मात्रै हो। यो गचा गाडेर तार तानेर अनि यो सिधा पारेर तार तानेर बल्ल यहाँनिर दानाहरू लगाउनेहरू बिरुवा रोप्ने हो। अनि कति टाढा छ क्या उहाँ तल तलसम्म छ। यो झार भएको सबै दामी के हो मौसम, आकाश, आकाश त यहाँ हिमाल चुली ससुराली भन्थ्यो, हिमाल चुली जस्तै चुचो सेम हिमाल जस्तै। ल है, भर्खर उज्यालो हुँदैछ यहाँ चाहिँ। बिहान बिहानको मौसम यस्तो छ, हावा चलेको छ, पानी पर्दैछ हल्का, चिसो पानी, चिसो हावा, चिसो मौसम। पोर्चुगलको काम हो यस्तै छ है, झार उखाल्ने, झार गोर्ने। ए यस्तो झार उखाल्नुपर्छ होइन, झार उखाल्ने हो, झार खन्ने हो पोर्चुगलको काम चाहिँ। कोही यहाँ अफिसमा बस्दैन, आएर यहाँ टोइलेट सोर्छ, टोइलेट सोर्नेदेखि लिएर हर इत्यादि काम गर्नुपर्छ यहाँ। कोही कसैले आफू यहाँ अफिसमा बसेर पैसा कमाउँदैछु भन्ने नसोचे नि हुन्छ है, यस्तो काम गर्नुपर्छ खेती किसानमा, टक्क लगाउने हो अनि काम गर्ने हो यस्तो खेती किसानको होइन। ल यस्तै छ जिन्दगी। ल है, पछाडि झार देख्नुहुन्छ, यो झार गोड्दैछौँ, यताको झार यो गोडिसकेको। यो चाहिँ ड्रागन फ्रुट है, यो चाहिँ ड्रागन फ्रुटको बगान हो। अब यो ड्रागन फ्रुटको चाहिँ बगान यत्रो ठुलो छ होइन। अब के गर्नु, टोनल नम्बर 10 ए यस्तो छ है। ड्रागन फ्रुट चाहिँ यो सफा गरेको छ। यहाँबाट यता ड्रागन फ्रुट चाहिँ भर्खर टिपिसकेर यो ड्रागन फ्रुटलाई चाहिँ अब मास्नु आँटेको छ होइन। सबै फाड्नुपर्ने, यो ड्रागन फ्रुटको काम छैन, अब सबै फ्याल्नुपर्ने। यसलाई कैँचीले काट्दै चिटिक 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 अनि सबै उखालेर फ्यालिदिनु पर्ने। मुनि भएको घाँसपात सबै गोडेर यस्तो ठिक्क भएर चाहिँ यसलाई पनि यो काम छैन यसको होइन। पानी परिरहेछ बाहिर, भित्र चाहिँ टनलभित्र छौँ हामी। टनलभित्र भएको कारणले पानीले नै भिज्दैन, पानी परे पनि जे गरे पनि काम चाहिँ भइरहेको हुन्छ। यो सबै ड्रागन फ्रुटलाई चाहिँ अब मास्ने हो। हेर्नु त कत्रो बगैँचा छ होइन। बाहिर पानी परेको आवाज सुनिराख्नु भएको छ। बाहिर चाहिँ पानी परिरहेछ, हामी चाहिँ भित्र काम गरिरहेछौँ। यत्रो ठुलो आवाज आइरहेछ बाहिर, र पनि हामी चाहिँ काम गरिरहेका छौँ। ड्रागन फ्रुटको बगैँचा टनलभित्र छ, देख्नुभयो नि यहाँ यत्रो बगैँचा छ, कत्रो बगैँचा होइन, विकसित तरिकाले लगाइरहेछ आधुनिक पाराले ड्रागन फ्रुट चाहिँ। अब यसको चाहिँ डेट सिद्धिएको, अब यसलाई निकाल्ने हो। सिस्नो साइडमा भएको चाहिँ सिस्नो हो। यहाँ अघिको ड्रागन फ्रुटहरू चाहिँ हामीले प्लात प्लुत पारेर उखालेर चाहिँ यस्तै बगान बनाइदिउँ, बगानै सोत्तर पारिदिउँ। हेर्नु त उहाँ कति छ होइन, उखालेर यसरी भुइँभरि छरिदिउँ। अब यसको काम छैन, यसलाई अब यो मास्ने हो, यो सबै फ्यालिदिने हो, यो काम छैन। अब यो मासेर चाहिँ त अघि निकालेको बिरुवाहरू थियो नि अघि त लहरे आँप हो त्यो अघिको सानो अघि भर्खर लगाउँदै गरेको आँपहरू लहरे आँपहरू। त लहरे आँपको चाहिँ बिरुवा चाहिँ अब रोप्ने यसमा यो सबै यो ड्रागन फ्रुट हटाइसकेपछि अनि लहरे आँपहरू रोप्ने यहाँ। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ अहिले हामीले यो काँडा छ हात घोचेर है आमामामा निकाल्दै फाल्दैछौँ हामीले चाहिँ यसरी। यस्तै छ है। काम गर्दाखेरि चाहिँ खरायो भेटाइयो, यता कुदेर आएको थियो, यहाँ चाटै झन्डै भएको यार, यस्तो दौडेको नि यहाँ त आमामा यार, कसरी दौडेको यो
खरायो नि त, खरायो।
आमामा, उहाँ तल पुग्छ फेरि कुदेर आउँछ त, उता चाहिँ कट्नु नपाएको यो है। ल ल साथी हो, काम भनेको सानो ठुलो त्यस्तै हो। यो चाहिँ अब लहराको चाहिँ हाँगा बिरुवा काट्ने काम गर्दैछु होइन। यस्तो यो लहरा हुन्छ, यो लहराको चाहिँ हाँगा काटिदिने हो क्या। जस्तै यो लहरा भयो, यो लहराको हाँगा काट्ने हो यसरी होइन। यो लहरालाई चाहिँ टक्क अर्कोमा नपक्रोस् के, अर्कोमा गएर पक्रेपछि यो फलहरू, यो फल फल्दैछ यहाँनिर, कता छ फल पनि छैन कि आज। ल यस्तो यहाँ फलहरू फलिरहेछ, यो फलहरूलाई चाहिँ नबिगारोस् भनेर चाहिँ यसलाई सर्लक सर्लक पार्नुलाई चाहिँ यो हाँगा झुन्याइदिने हो, उँधो यो लहरा झुन्याइदिने हो। यसरी टक्क टक्क काटिदिने हो, यसले अर्कोतिर नपक्रोस् भनेर चाहिँ यो सर्लक सर्लक उँधो झुन्याइदिने हो। काम भनेको यस्तै हो, सानो ठुलो जे जस्तो भए पनि विदेशमा सबै समान तरिकाले गर्नुपर्छ। यता आउनु, यता आउने, यता देखेछ यसलाई यस्तो हाँगा काटेर यो यता झेलिएको छ, यो झेलिएकोलाई छुट्याइदिने हो, यसरी खुल्ला पारिदिने हो। खुल्ला पारिदिएर तुर्लुङ्गा उँधो झुन्याइदिने। अब यसरी उँधो अब काटिसक्यो, ल उँधो झुन्याइदिने हो। फेरि यो यसलाई यस्तो हाँगा लहराएको छ, यसो लहराको यो पक्रिने भागलाई चाहिँ काट्ने हो। काटिसकेर फेरि उँधो झारिदिने। ए यो तेर्सिएको छ नि, यो तेर्सिएकोहरूको सबै छुट्याइदिने हो क्या, यसरी टक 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 काटेर यसलाई चाहिँ छुट्याइदिने हो। त्यो छुट्याएर चाहिँ अब के गर्ने भने यो यहाँ फुल्दैछ, यो सबै प्रत्येक हाँगामा फुलिरहेछ, यो फुल्दैछ, यो फुलेपछि फल यसैबाट दिने हो दाना। हो त्यो दानाहरूलाई चाहिँ यो लहराले असर पार्छ भनेर चाहिँ लहरालाई छुट्याएर उँधो पार्ने हो। यसरी यो झेलिएको छ, यो झेलिएकोलाई चाहिँ खुल्ला खुल्ला पार्ने हो क्या। अनि ठुल्ठुलो दाना फल्छ मजाले, सर्ल सर्लक सबै दानाहरूमा प्रत्येक दाना चाहिँ सप्रिन्छ। ल यस्तै हो काम भनेको, सानो ठुलो त्यस्तै हो, सबै काम भनेको गर्नुपर्छ। यस्तो कुहिएको बिग्रिएकोहरूको चाहिँ फालिदिने हो, यो मरेकोहरूलाई चाहिँ फालिदिनुपर्छ। यो चाहिँ अब देखिहाल्नु भयो, यो लहरे आँप हो। लहरे आँपको चाहिँ यो हाँगा काटेको। धन्यवाद।
यो चाहिँ लहरे आँपको बगान हो। यो भर्खरै रोपेको बगान हो, यो चाहिँ नयाँ बगान हो।
भर्खर दाना फल्दैछ यहाँ, यो भर्खर रोपेको नरबट हो। यस्तै दानाहरू भर्खर फल्दैछ, कस्तो मजाको हरियो बोटो हेर्नु त ल। यो चाहिँ यस्तो दामी, यसरी चाहिँ पानी चाहिँ जमेछ मुनि चाहिँ, यस्तो दामी छ है। आम्मा कस्तो यहाँ सुतुम सुतुम खालको के पानी जमेछ, नभए त पानी नजमेको भए त यस्तो दामी हुन्थ्यो। ल हेर्नु, टनेलभित्र हो यो, यहाँ दाना फल्दैछ। ल दाना फल्दैछ, यस्तो फुल फुलिरहेछ यहाँ। यो चाहिँ भमराको गुड, यहाँ चाहिँ भमरा बस्दो रहेछ। भमरा छिरेको देखाइदिन्छु म, कता गयो आउँदैन त। यो दुलो छ, यो दुलोबाट छिर्छ। ओ निक्लिँदैछ, निस्क्यो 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 निस्क्यो, उड्यो उड्यो उड्यो। ल काम गर्ने त्यसरी गरिन्छ है। मुलो मकुलो टोपी ग्लोभ पन्जा तार बोकाएर यसरी हिँड्दै काम गर्दै गर्दैछौँ होइन। यस्तो त लाइनै खोलेछ लडेआँप। नेपालमा जङ्गलतिर पाइन्छ लडेआँप, यहाँ रोप्छ यसरी होइन। नेपालमा त जता पायो त्यतै जङ्गलतिर, खेतको आलीतिर, डाँडातिर, खेतको काल्नातिर सबैतिर पाउँछ। यता चाहिँ पाक यसरी रोप्छ। यो चाहिँ पाकेको रहेछ, पाकेपछि यो रातो खालको हुन्छ। अर्को पहेँलो खालको छ पल्लो उसमा। यो चाहिँ किरा मार्ने बट्टा हो, यो भित्र किरा मर्छ। यस्तो छ है, विकास गरेको छ। यो भर्खर रोपेको नरबोट हो, त्यही भएर पातलो देखिन्छ। पुरानो बोटमा चाहिँ धेरै छ। यो चाहिँ झिँगा मर्ने लिसो, भुसुना झिँगाहरू लामखुट्टेहरू सबै त्यहाँ आएर बसेको छ अनि मर्छ। अनि यो बोट बिरुवातिर हग्दैन, बोट बिरुवा बिग्रिँदैन होइन। विकसित भनेको विकसित हो। हरेक दिमाग लगाएको छ, हरेक दिमाग लगाएर चाहिँ काम गरेको छ, काम गराएको छ। कृषि यसरी गरेको छ विदेशतिर। अनि यो पनि लिसो किरा मर्ने घर। अनि यो चाहिँ यो पनि किरा मर्ने नै हो, किरा मार्ने फुल हो। यस्तो मिठो बास्ना छ होइन। यो भित्र चाहिँ पालेको किरा छ, अनि बाहिरको किरा आयो भने यसरी आएर बस्यो भने भित्रको त्यो पालेको किराले खाइदिँदो रहेछ त्यसलाई। ल अनि बसिरहेछ झिँगाहरू, त्यो अहिले भित्रको किरा आएर खप्पै खाइदिन्छ। कस्तो मिठो बास्ना छ क्या यो फुल, हेर्नु त कस्तो दामी। ल साथी हो, भिडियो कस्तो लाग्यो होइन, हेर्दै जानु होला, क्रमशः भिडियोहरू आउँदैछ। ल बाई।